हुनुहुन्छ। केही सिकौँ, केही बुझौँ, केही गरौँ भन्ने एउटा सपना बोकेर, एउटा ड्रिम बोकेर यो डिएक्सनको प्लेटफर्ममा अगाडि बढ्दै गर्नुहुने सम्पूर्ण सर, म्याडम, मिसहरू र जति पनि ग्रेट लिडरहरू हुनुहुन्छ, मैले मान्नुपर्ने, मैले आदरयोग्य सरहरू अनि यो जुम मिटिङ दैनिक चलाउँदै गर्दा अहोरात्र खटिनुहुने, हरेक समय हरेक क्षण लिडरसिप प्रोग्राम पनि भ्याउनु भएको छ, यता आफ्नो प्रोग्राम पनि भ्याउनु भएको छ, आफ्नो ड्युटी पनि भ्याउनु भएको छ, सम्पूर्ण चिजलाई भ्याएर समय दिएर अनि हामी जस्ता केही गरौँ भन्ने व्यक्तिहरूलाई पनि एउटा समय छुट्याइदिएर यो छोटो समय मलाई पनि केही सेयरिङ गरिदिनको लागि बोलाउनु हुने एसएसडी हाम्रो तारानाथ सरलाई विशेष धन्यवाद। अनि त्यसै गरी आजको स्पिकर सर हाम्रो छिमेकी सरले हजुरको छिमेकी भन्नुभएको थियो, छिमेकी एउटै नगरपालिका कन्काई नगरपालिका मा छौँ, अलिक वरपर। विगत मलेसियाबाट फर्केको र क्वारेन्टाइन सकेर घर फर्केको अवस्थामा उहाँको घर छेउमा म अचानक अरू कसैको घरमा जाँदा अचानक भेट भएर गफ गरेका थियौँ। त्यस पछाडि त प्रत्यक्ष भेट भएको छैन। हाम्रो आजको speaker, great speaker Deepak Thatal sir प्रति पनि म हजुर उहाँलाई विशेष सम्मान गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो लिडरसिपका ट्रेनर गुरु शान्त केडम सर अघि स्पिकरको रूपमा पनि उहाँले केही दिइसक्नु भएको छ, उहाँलाई पनि म सब सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जे जति हुनुहुन्छ यहाँ उपस्थित सबैजनालाई, म सबैजनाको नाम लिन सक्दिनँ र जति पनि आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरूप्रति हार्दिक नमन गर्दै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म परशुराम खनाल झापाबाट, हाल नेपाल झापामै छु। म लामो समयसम्मको डिएक्सन कन्ज्युमर, प्रोडक्टहरू युज गरेको व्यक्ति र विगत लगभग 4.5 महिना, अब त 5 महिना पनि हुन लाग्यो, डिएक्सनको मार्केटिङ प्लान पनि बुझेर यसलाई फलो गरौँ भन्ने एउटा उद्देश्य लिएर अगाडि बिस्तारै बिस्तारै बढ्दै गएको व्यक्ति मात्र हुँ। मसँग त्यस्तो अनुभवहरू छैन, एक दुईवटा मिटिङ सेमिनारमा उपस्थित भइसकेको मात्र हो। यहाँहरूले यसरी बुझ्दा हुन्छ। कतिपयले मलाई सोधिराख्नुपर्छ हजुरको स्ट्याटस के होला, कसो होला भनेर बुझिरहनु भएको छ। म यसरी नै भन्ने गरिरहेको छु। त्यो दिन आउँछ जब मैले प्राप्त गर्छु र सबैलाई थाहा नै हुनेछ। म प्राय प्राय मिटिङमा उपस्थित भइ नै रहेको छु, केही कुरा सिकि नै रहेको छु, केही कुराहरू अध्ययन गरि नै रहेको छु। केही घरका आफ्ना पर्सनल व्यक्तिगत समस्याहरू पनि छन्, त्यसका बावजुद पनि यो समय लगभग लगभग 10 बजेर पनि 15 मिनट गइसकेको छ। चिसो मौसम, सुत्नु पर्ने, तैपनि केही गरौँ केही बुझौँ भन्नको लागि म अगाडि पनि एउटा मिटिङमा थोरै समय जोइन भएँ र यसमा पनि अहिले ध्यान दिएर सुनि नै रहेको छु। जति पनि सर मिसहरूले कुराहरू राखेर जानुभयो, आफ्नो अनुभवहरू बताएर जानुभयो, अत्यन्तै सौहार्द र वातावरणपूर्णमा उहाँहरूले जानकारी दिनुभयो र हाम्रो जो दीपक सरले एउटा मार्केटिङ प्लान पाइ पाइ गरेर जुन हामीले जोइन हुँदादेखिको लिएर स्टार एजेन्ट अनि स्टार रुबी र स्टार डायमन्ड हुँदै गर्दाको आफ्नो कथासँगै मिल्दोजुल्दो हिसाब किताबबाट एउटा स्टार डायमन्ड भन्ने पोस्टमा पुगिसक्दाखेरि जो 4414 रिङ्गेटको हिसाब देखाउनु भएको थियो, उहाँले पनि झन्डै झन्डै 4200 रिङ्गेट प्राप्त गरेको थिएँ भन्नुभयो। भनेपछि उहाँको लगभग जीवनसँग संयोगवश मेल खान गएको किसिमबाट उहाँले मार्केटिङ प्लान दिनुभयो। हामीले के कति जानकारी लिने कोसिस गऱ्यौँ र जान्न उत्सुक हुनुपर्छ। अब हामी यो डिएक्सनको फिल्डमा गएर एमएलएम गर्ने एउटा व्यावसायिक रूपमै लागि पर्ने हो भने हामीले मार्केटिङ प्लानलाई फलो गर्नै पर्छ। होइन, हामीसँग पैसा छ, हामी केही आर्थिक अवस्थाले मजबुत छौँ भने यसको प्रोडक्ट खरिद गरेर पर्चेस गरेर खायौँ भने पनि हामीले स्वास्थ्य प्राप्त गर्छौँ। हामीलाई सबैतिरबाट लाभै लाभ छ। कम्पनीले हामीलाई भनिसकेको छ, डाक्टर लिमले हामीलाई जो भोक र शोक र पीडित सबै मानिसहरूलाई सक्दो न कम्पनीको सिस्टम फलो गरेर खाऊ सक्छौ, किनेर खाऊ, स्वास्थ्य बन्न जसरी हुन्छ स्वास्थ्य बन्नुपर्छ। स्वास्थ्य छ भने मात्रै हामीले आफ्नो काम गर्न सक्छौँ, दुई पैसा कमाउन सक्छौँ र भविष्य हेर्न सक्छौँ। स्वास्थ्य छैन भने हामीसँग केही पनि छैन। अघि हर मानिसहरू आज संसारमा एक न एक एउटा न एउटा रोगबाट पीडित हुनुहुन्छ। जति ठाउँमा जोसँग म जति पनि कुराहरू गर्छु एउटा न एउटा समस्या भएको मानिसहरू प्राप्त गर्छु। कसैलाई ग्यास्ट्रिक छ, कसैलाई अल्सर छ, कसैलाई के छ, कोही मोटो यति मोटो हुनुहुन्छ जो कोलेस्ट्रोल र फ्याटबाट एकदम पीडित हुनुहुन्छ, यस्तो व्यक्तिहरू हुनुहुन्छ। जो व्यक्तिहरूलाई यो डिएक्सनको प्रोडक्ट अत्यन्तै खाँचो छ, जो अर्ग्यानिक एउटा प्राकृतिक प्रदत्त र यो यस्तो अवस्थाको प्रोडक्ट छ, कुनै पनि कम्पनीले यसको मापदण्ड अनुसारको अहिलेसम्म प्रोडक्ट बनाउन सकेको छैन। यसको जो बनाउने एउटा पद्धति छ, जो एउटा कल्टिभेट एउटा जुन पद्धति छ, त्यो खेती प्रणाली छ र यसलाई जुन एउटा मेसिन प्रणालीबाट जुन यसलाई बनाइन्छ त्यो अहिलेसम्म संसारमै अरू कुनै पनि कम्पनीले यो पद्धतिबाट बनाउन सकेको छैन। जो एउटा नेचुरल किसिमको नन हिटिङ प्रोसेसिङ है, कुनै पनि प्रोडक्टहरू तताएर उमालेर पकाएर बनाइएका छैनन्। यो नै उच्चता यो कम्पनीको प्रोडक्टमा र प्रोडक्टले काम गर्न सक्ने क्षमताको उच्चता प्राप्त हुनु नै यसको यो पद्धतिलाई नै मानिन्छ, जसले गर्दा यो अहिले संसारभरिकै एकदम मानिसको संरचना र मानिसको एउटा कोष कोषमा गएर यसले प्राकृतिक रूपमा प्राकृतिक शरीरलाई हेर्ने भएको कारणले गर्दा यो अहिलेसम्म संसारमा नम्बर 1 हुँदै गएको छ। हिजोसम्म हामीले 15औं स्थान भन्ने सुन्दै थियौँ 2020 को अन्तसम्म भने आज हामीले 13औं स्थानमा आइसकेको कुराहरू सुन्नमा आइसकेको छ। यसरी दिनरात बढ्दै गइरहेको कम्पनीसँग तपाईँ अहिले सोच परिवर्तन गरौँ। तपाईँ यति मात्रै गर्नुहोस्, तपाईँले यहाँ कुनै किसिमको जाल झिल अथवा कुनै किसिमको त्यस्तो ठुलो लगानी गर्नुपर्ने आवश्यकता छैन, कसैलाई ढाँट्नुपर्ने आवश्यकता छैन। यो एउटा सत्य डिएक्सन कम्पनी एउटा सत्य कम्पनी पनि हो, जहाँ जति पनि चिजहरू उपलब्ध छन् ती 100% छन् र यिनैको माध्यमबाट हामीले ब्रान्ड चेन्ज गरिदिँदा हिजो तपाईँले प्रयोग गर्दै गरेका सामानहरू जो बजारमा प्रयोग गर्नुहुन्थ्यो, बजारका जसले किनेर खरिद गर्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो, त्यो पछाडिबाट कुनै पनि वेबसाइटबाट कुनै खालको न त एउटा स्वास्थ्य हिसाबले तिनीहरूले हामीलाई फाइदा पुर्याउँथे, न त हामीलाई वेबसाइटबाट कुनै किसिमको हामीलाई बेनिफिट नै दिन्थे अथवा हामीलाई आर्थिक अवस्थाले पनि केही सहयोग गर्थे। र यो ब्रान्ड चेन्ज गरिदिँदाखेरि हरेक चिजको पछाडि एउटा जो कन्ज्युम एउटा जुन खरिद गर्ने प्रक्रिया छ, एउटा सिस्टम छ। तपाईँले बजारमा कहीँ पनि यसलाई पाउनुहुन्न, एउटा बिलिङ सिस्टमबाट मात्रै बजारमा निक्लेको छ। जति पाउनुहुन्छ त प्रत्येक व्यक्तिको हामी जस्ता जो यो कम्पनीमा आबद्ध छौँ उहाँहरूबाट मात्र प्राप्त गर्नुहुन्छ। र यसको कस्तो पनि छ भने एकपल्ट बिलिङ भइसकेको सामग्री फेरि बिलिङ हुन सक्दैन, त्यो अर्को राम्रो पक्ष हो। र बिलिङ गर्दा पछाडि हरेक चिजका सामानमा जुन भेल्यु जोडिएर आएका हुन्छन्, पोइन्ट भेल्यु भनेर अघि पनि हामीलाई हाम्रो ठटाल सरले जो पोइन्ट भेल्युको महत्त्व बुझाएर जानुभएको छ, पोइन्ट भेल्युको महत्त्वले गर्दा नै हामीलाई स्ट्याटस प्राप्त हुन्छ। एक अघि गर्दै एक दुई गर्दै एक खुड्किलो दुई खुड्किलो गर्दै चढ्ने यसको प्रक्रिया छ। र यो एउटा ग्रुपिङ व्यवसाय हो जहाँ तपाईँले एक्लै कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। र ग्रुपिङ यस्तो छ, कतिपय एमएलएम कम्पनीहरू छन् जो दायाँ बायाँ मान्छे राखिन्छन् र यति प्याकेजको प्रोडक्ट खरिद गर्नुपर्छ भनेर एउटा रुल बाँधिन्छ। यस्तो यसरी यो प्राप्त गर्नको लागि यति उसमा जानुपर्छ भनेर प्राप्त गरिन्छ र फिक्स यो पदमा पुग्छस् भनेर एउटा फिक्स रूपमा उहाँहरूलाई दिएको हुन्छ। त त्यस्ता कम्पनीहरूको म विरोध त गर्दिनँ, तर पनि त्यस्ता कम्पनीहरूले मानिसहरूलाई हौसला त दिन्छन्, तर जाँदै गर्दा बाटोमा जाँदै गर्दाखेरि खाल्टोमा फसिने सम्भावनाहरू धेरै नै देखिरहेको छ। यसमा हामीले बुझेर मात्रै कुन सत्यता हो कुन असत्य हो भन्ने कुरो बुझौँ। जो डिएक्सनमा तपाईँ प्रोडक्ट खरिद गर्नुहुन्छ र प्रयोग गर्नुहुन्छ त्यसले स्वास्थ्य बेनिफिट दिन्छ र बिग साइटमा दिन्छ र तपाईँको यहाँ कुनै सीमित छैन, यति प्याकेज गर यति किन्नै पर्छ भन्ने तपाईँलाई कुनै किसिमको बाध्यता छैन। जसले यति गर्नै पर्छ भन्ने बाध्यता गराउँछ भने त्यो यो डिएक्सनको संस्कारभित्र पर्दैन। र जो आफ्नो सिस्टममा जान चाहन्छ, प्रत्येक सिस्टम छ यहाँ, अलिकति पनि थोरै चिप्लियो भने सिस्टम जान सकिँदैन। उदाहरणको लागि प्रत्येक देशमा जति जति महिनाभरिमा पिबी मेन्टेन गर्ने कुरा कम्पनीले डाक्टर दातु लिम्सोजिनले जुन सिस्टम बनाउनु भएको छ त्यो सिस्टमभन्दा बाहिर थोरै पोइन्ट पनि पुगेन भने हामी सिस्टममा जान सक्दैनौँ। र बढ्दै जाँदाखेरि एक अर्काले सहयोग गर्दै जाँदा, ग्रुपमा मिलेर गर्दै जाँदाखेरि हाम्रो पिबी पोइन्ट भेल्यु बढ्दै जाने। तसर्थ यो यस्तो हेल्पिङ बिजनेस हो, यो यस्तो फ्यामिली बिजनेस हो। म त के भन्छु भने कुनै पनि परिवारमा 6-7 जनाको परिवार छ, दाजुभाइ छन्, दिदीबहिनी छन् भने एकदम यो घरबाटै हुन्छ। घरबाटै प्रत्येक घरमा हामी एक आपसमा छुटिएरै बसेका छौँ भने प्रत्येक घरका आफ्नो मान्छेले चेन्ज गरिदिने, माइन्ड चेन्ज गरिदिने, प्रत्येक सामान बिहानदेखि बेलुका प्रयोगमा आउने सामान जति पनि डिएक्सन भन्दाका बाहिर अब खानुपर्ने केही चिजहरू त्यस्ता त हामीले अरू कम्पनीको पनि प्रयोग गर्नै पर्छ, तर त्यसबाहेक जति पनि छ प्रत्येक घरमा यो सामान प्रयोग गर्ने, काहीँ बेच्न जानु पनि पर्दैन। र एकले फेरि अर्को छिमेकीलाई बताउँदै जाँदाखेरि घरभित्रैबाट बिजनेस हुन्छ। हेर्नुहोस् न कस्तो कस्तो किसिमको एउटा सोच बनाएर कस्तो किसिमको सिस्टम दिनुभएको छ तपाईँलाई। अब साबुन, स्याम्पू, टुथपेस्ट इत्यादि, कफी सम्पूर्ण यो चिज खाइदिनु। कोही दुर्बल छन्, कोही बालक छन् भने कोकोजी, स्पाइरुलिना यस्ता चिजहरू खाइदिँदाखेरि, खाँदाखेरि नै तिनैबाट बिजनेस सुरु हुन्छ। भनेपछि यो एउटा साह्रै अत्यन्तै एउटा फ्यामिलीमा हुने बिजनेस हो। यो सबैले बुझौँ र अरूलाई पनि बुझाउने कोसिस गरौँ। यो अत्यन्तै आवश्यक छ। हिजोको दिनमा जे जस्तो भयो ती कुराहरूलाई बिर्सौँ र प्रत्येक मान्छेले प्रत्येक घर घरमा डिएक्सनको प्रोडक्ट राख्नै पर्छ। आजको युग त्यस्तो भइसकेको छ, जो हामी दिनरात बिरामी रोगहरू बढ्दै गएको क्रममा हस्पिटल धाउँदा धाउँदा दिक्क भइसकेको अवस्था छ। मानिसहरू आज धेरै मानिसहरूले आफ्नो स्वभाव परिवर्तन गरिसकेका छन् खानेकुराहरूमा। मैले देखिरहेको छु, जोसँग पैसा छ व्यापारी छन्, ठुला डक्टरहरू छन्, उहाँहरूले आफ्नो परिवारलाई यता डिएक्सनको प्रोडक्टहरू सिफारिस गरिराखेको देखिएको छ। यहाँसम्म कि ठुला पोलिटिकल्स पार्टीका नेताहरू लिएर, तर उहाँहरू जो हस्पिटल जो डक्टर हुनुहुन्छ, डक्टर गएर चाहिँ आफ्नो प्रिस्क्रिप्सनमा मेडिकलका औषधिहरू सिफारिस गरिरहनु भएको छ कि ती औषधिहरूले के गर्छ भन्ने कुरो उहाँलाई थाहा छ, तैपनि उहाँहरू आफ्नो एउटा भनौँ न आफ्नो पेसाको लागि पनि उहाँहरूले त्यो गर्नुभएको छ। यसको पनि हामीले जस्तै हस्पिटल र औषधि र डक्टरको विरोध नगरौँ, हामीलाई आवश्यक ठाउँमा चाहिन्छ, तैपनि हामीले बुझेर प्रयोग गरौँ भन्न चाहन्छु। र सबै 1 2 3 गर्दै हामीले अगाडि बढ्दै जाने हो। एक दिन अवश्य हामीले सफलता प्राप्त गर्छौँ। म बोल्न जान्दिनँ, म गर्न जान्दिनँ, मलाई पत्याउँदैन कसैले, कहाँ गएर कसलाई भन्ने यो खालको दुविधा नराख्नुहोस्। सबै मानिसलाई उपरवालाले भाग्य दिएकै हुन्छ, तर भाग्यको लागि भाग्य भनिन्छ नि, डोकामा अडिँदैन भनिन्छ। भाग्य खोज्नलाई तपाईँले जङ्गलतिर गएर त पाउनुहुन्न, भाग्य खोज्नलाई केही गर्नै पर्छ, कर्म गर्नै पर्छ। र यो भाग्य यही डिएक्सनमा छ, यसलाई निरन्तरता दिउँ, सबैले गरौँ, सबै माझ पुर्याउँ भन्दै म मेरो छोटो सेयरिङ यहीँ अन्त गर्न चाहन्छु। र सबैमा फेरि पनि यो जुम मिटिङमा आबद्ध हुनुहुने सबैजनालाई फेरि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
Okay, thank.